आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको प्रेमले कसरी काम गर्छ भनेर बुझ्नु। जय मसीह। आज शनिबार अक्टोबर 4 तारिक असोज 18 गते। आजको बाइबल खण्ड पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सिद्ध प्रेमले डरलाई हटाउँछ। परमेश्वरले तपाईलाई सधैँ निशर्त प्रेम गर्नुहुन्छ, तर तपाईले उहाँको प्रेम प्राप्त गर्नुपर्छ। जब तपाई त्यसो गर्नुहुन्छ तब मात्र तपाई बदलामा परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्छ र अरूलाई उहाँको प्रेम विस्तार गर्न सक्नुहुन्छ। अर्को शब्दमा, तपाईले आफूसँग नभएको कुरो दिन सक्नुहुन्न। हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खनाएको छ। यो कुरा तपाईले रोमीको पुस्तक 5 अध्यायको 5 पदमा हेर्न सक्नुहुन्छ। यसको अर्थ जब तपाई आफ्नो जीवन ख्रिस्टमा समर्पण गर्नुहुन्छ, पवित्र आत्मा तपाईको हृदयमा बस्न आउनुहुन्छ र उहाँले परमेश्वरको प्रेम आफूसँग ल्याउनुहुन्छ। प्रश्न यो हो, त्यस प्रेमले तपाई के गर्दै हुनुहुन्छ? तपाईको विचारमा तपाई पर्याप्त मात्रामा राम्रो नहुनु भएकाले के तपाई यसलाई अस्वीकार गर्दै हुनुहुन्छ? तपाईको आफैसँग सम्बन्ध छ भनी के तपाईलाई कहिले लागेको छ? जबसम्म तपाई आफैलाई प्रेम गर्न सिक्नुहुन्न तबसम्म तपाई कहिले परमेश्वर वा अरू कसैलाई प्रेम गर्न सक्षम हुनुहुने छैन भन्ने के तपाईलाई लागेको छ? यूहन्ना भन्छन्, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। एकजना लेखक लेख्छन्, मैले वर्षौंसम्म सिद्ध प्रेममा हिँड्ने प्रयास गरेँ, तर दिनहुँ असफल भए। सिद्ध प्रेम भनेको अरूलाई पूर्ण रूपमा माया गर्नु हो भन्ने मलाई लाग्यो। त्यसपछि परमेश्वरले मलाई देखाउनु भयो कि एकमात्र सिद्ध प्रेम भनेको मेरा लागि भएको उहाँको प्रेम पो रहेछ। उहाँ मात्र हुनुहुन्छ जसले पूर्ण रूपमा प्रेम गर्न सक्नुहुन्छ। यो कुरा स्पष्ट भएपछि मैले स्वीकार गर्न थालेँ। मलाई मैले गर्ने सबै कुरा मन पर्दैन, तर म आफूलाई जस्तो छु त्यस्तै माया गर्छु, किनभने परमेश्वरले मलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। मलाई थाहा छ कि म परिवर्तन हुन आवश्यक छ र म परिवर्तन हुन चाहन्छु। वास्तवमा म विश्वास गर्दछु कि परमेश्वरले मलाई दैनिक परिवर्तन गरिरहनु भएको छ, तर यसै बीचमा म परमेश्वरले स्वीकार गर्ने कुरालाई अस्वीकार गर्ने छैन। म आफूलाई अहिले जस्तो छु त्यस्तै स्वीकार गर्नेछु, यो जानेर कि म सधैँ यसरी रहने छैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। विश्वास गरी यसलाई स्वीकार गर्नुहोस्। जे तपाईसित छैन सो तपाई अरूलाई दिन सक्नुहुन्न भनी बुझ्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।